वास्तवमा यो अभियान हाम्रो अभियान थियो। कुरा अलि छोटकरीमै भन्नुपर्दा हामीले यो अभियान जब भदौ 14 गतेदेखि 29 गतेसम्म जो नेपालमा एउटा मान्छेले सोच्दैन अकल्पनीय एउटा नेपालमा एउटा राजनीतिक परिवर्तनको सँगसँगै हाम्रो यो अभियान पनि सुरु भएको थियो। यो एउटा संयोगवश भएको छ कि हामीलाई गैँडाकोट नगरपालिका मगर सङ्घ गैँडाकोट नगरपालिकाको आयोजनामा हामीलाई जब यो अक्खा लिपिको र मगर अक्खा लिपिको जो प्रशिक्षण 15 दिने प्रशिक्षण दिएर जहाँबाट हामीलाई यसरी मतलब यो कार्यक्रमलाई अगाडि बढाउनुको लागि हामीलाई प्रशिक्षित गराएर उहाँले यसरी हामीलाई वडा वडामा पठाउनु भएको थियो र हामीले त्यस पश्चात एउटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ असोजको 25 गते। त्यसमा पनि थुप्रै बुद्धिजीवीहरूको चाहिँ हामीले क्रिया प्रतिक्रिया उहाँहरूको थुप्रै सल्लाहहरू सुने। त्यसरी नै उहाँले दिएको सुझावलाई हामीले आफ्नो ऊर्जाको एउटा माध्यम बनाएर हामीले एउटा पुस्तक चाहिँ एउटा विमोचन मतलब लेख्यौँ, जो उहाँ हाम्रा लेखक आदरणीय व्यक्तित्व श्री खडगबहादुर पाम्यालेज्यूको उहाँको ठुलो मेहनत र कठिन परिश्रममा छोटो समयमा पनि हामीले एउटा वर्णमाला किताब मगर भाषा अक्खा ढुट र अक्खा मगर ढुट र अक्खा लिपि पाहिङ भन्ने एउटा सानो पुस्तकको हामीले चाहिँ प्रकाशन गऱ्यौँ र त्यसको मार्फत हजुरहरूकोमा घर दैलो गर्दै हजुरको घर घरमा यो किताब पुर्याउने हामीले जमर्को गऱ्यौँ र जतिजनाले यो किताब लिएर र उहाँहरू चाहिँ आफै चाहिँ भोलिन्टियर भएर उहाँहरू चाहिँ आफ्नै स्वयं चाहिँ इच्छुक भएर यहाँ हामीले भनेको ठाउँमा चाहिँ आएर उहाँले आफ्नो अध्ययन गर्नुभयो र उहाँहरूले धेरै मेहनत र एकदम उत्साहको साथमा यो मगर ढुट अक्खा लिपिलाई चाहिँ उहाँले चाहिँ धेरैले सिक्नु भएको छ। र अब पनि आउने समयमा अझै यो त हाम्रो पहिलो कदम हो, यस पछाडि अझै तपाईँहरूको इच्छा अनुसार तपाईँले अब दिने प्रतिक्रिया र तपाईँहरूले दिने फिडब्याक अनुसार हामीले अब आउने समयमा फेरि पनि अझै लामो यो त अहिले तपाईँको एउटा आधारभूत हो। अब यसबाट एडभान्स 15 दिन 1 महिना यस्तो चाहिँ हाम्रो अगाडि सरकारसँग हामीले एउटा बजेटको माग गरेर एउटा परिस्थिति बनाएर राम्रोसँग एउटा विज्ञहरूलाई बाहिरबाट हाम्रो थुप्रै विज्ञहरू छन्, तपाईँको जिल्लादेखि केन्द्रदेखि के अरे प्रदेश हुँदै केन्द्रसम्मका थुप्रै विज्ञहरू छन्, मगर भाषा विज्ञहरू, उहाँलाई पनि आमन्त्रण गरेर हजुरहरूलाई अझै राम्रो मगर भाषाको सम्बन्धमा गहिरो रूपमा अध्ययन गर्ने एउटा वातावरण बनाउने हामीले जमर्को लिएका छौँ। त्यसमा पक्कै पनि तपाईँहरू पनि सहभागिता जनाउनु हुनेछ र तपाईँले आज जब जति पनि सिक्नुभयो एक हप्तामा त्यसलाई त्यत्तिकै नराख्नुहोला, त्यसलाई अझै त्यसमा धेरै कुराहरू अझै बाँकी छन्। हामीले समयको अभावले गर्दाखेरि, समयको चाहिँ एउटा लिमिटेसनले गर्दाखेरि त्यति मात्रै हामीले सिक्ने मौका पायौँ र यसलाई चाहिँ अझै अगाडि राम्रोसँग अब तपाईँहरूले चाहिँ सिक्नको लागि त्यो भित्र थुप्रै चिजहरू छन्, त्यसलाई चाहिँ तपाईँले अध्ययन गर्दै गर्नुहोला। नबुझेको ठाउँमा कहीँबाट पनि हामीसँग सम्पर्कमा रहनुहोला र तपाईँको छरछिमेकमा अझै पनि अरूलाई कहीँ छुटेको होला, कहीँ नबुझेको होला, उहाँलाई पनि यसको बारेमा हजुरहरूले बुझाउनु होला र यसको बारेमा जानकारी दिनुहोला र आउने समयको कार्यक्रममा योभन्दा अझै भव्य र एकदमै त्यो ठुलो कार्यक्रम लिएर हामी अगाडि आउनेछौँ भन्दै मेरो सानो छोटो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। झोरले जिलौ।